र आजको यो छलफल कार्यक्रममा मैले धेरै विचारहरू सुने, राम्रा राम्रा कुराहरू। म यहाँहरू सबैप्रति एकदमै आभारी छु। लामो समय भएछ यस्तो नजिकबाट यस्तो छलफल कार्यक्रममा मैले भाग लिइराखेको थिएन र आज यहाँहरूले नजिकैबाट आफ्ना अन्तर्मनका कुराहरू र विश्लेषण पनि सुनाउनु भयो। म एकदम लाभान्वित भएँ भन्ने मलाई लागेको छ र गम्भीरतापूर्वक मैले यहाँहरूको कुराहरू सुनेको छु। मलाई चाहिँ के लाग्छ भने अब देशमा जुन समस्या हामी भोगिरहेका छौँ, तुरुन्तै नै यो समस्या समाधान भइहाल्छ जस्तो मलाई लाग्दैन। अलिकति समय चाहिँ लिन्छ, किनभने समय लिएर आएका समस्याहरू समाधान गर्नको लागि समय लिएर नै समाधान हुन्छ। म धेरै विषय त यहाँ राख्न चाहन्न, धेरै विषय छ। फेरि पनि हामी यो म टीकारामजी सौरभजीहरूलाई के पनि सुझाव राख्न चाहन्छु भने यो छलफल कार्यक्रम निरन्तर गर्नु, अनि एउटा छलफलमा एउटा विषयमा छलफल हुन्छ, अर्कोमा अर्को, कमसेकम हाम्रो राष्ट्रिय सवालहरूमा हामी छलफल गरौँ। एउटै छलफलबाट सबै समाधान हुन्छ त्यस्तो हामीसँग चाहिँ कुनै जादुको यस्तो हामीसँग चाहिँ छडी चाहिँ छैन। त्यसैले गर्दा मलाई पनि धेरै कुराहरू यहाँहरूको सुनेपछि त्यस्ता राष्ट्रिय जुन सरोकारका सवालहरू छन्, जुन यहाँ अलिकति फाटोफुट्टा आएका पनि छन्, तिनीहरूलाई समाधान गर्नको लागि त्यसको औपचारिक त्यस्तै फोरम पनि हामीलाई चाहिन्छ। पहिले त समाधान यसमा आउँछ भनेर हामीले सहमति कायम गर्नु पर्यो। औपचारिक फोरमबाट चाहिँ ती समस्याहरूलाई समाधान गर्दै जानुपर्ने हुन्छ। म एउटा समस्या भन्छु अनि त्यसपछि चाहिँ सोलुसनतिरै जाँदा राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। जस्तो हाम्रो देशको शिक्षा प्रणाली भनेको जस्तो स्कुलिङ भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरिन्छ, त जुन पुस्ता नयाँ पुस्तालाई जसरी स्कुलिङ गर्नुपर्ने राज्यको तर्फबाट त्यो भयो कि भएन? मैले पनि जिम्मेवारी निर्वाह गरेँ होला, मेरो ठाउँबाट निर्वाह गरिरहँदा मैले पुरा गर्न सकेँ कि सकिनँ तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ। तर म चाहिँ के भन्छु भने म पनि 60 प्लसको भएँ होइन, म नि सिनियर अब सिटिजनमै गनिने बेला भइसक्यो। त जुन बेला हामीले देशमा शिक्षा प्रणाली हामीले लागू समयक्रममा बदलिरहन्छ हेऱ्यौँ त यो हाम्रो जुन सफ्ट पावरको कुरा अघि भइरहेको छ कि सफ्टका पावरको कुरा गर्दाखेरि त्यसमा चाहिँ अन्तर्निहित शक्ति चाहिँ कहाँ हुन्छ भन्दाखेरि शिक्षामा हुन्छ। त्यही भएर हामी अब व्यक्तिको कुरा नगरौँ, तर पनि परिवारले प्रत्येक नयाँ पुस्तालाई कसरी पढाउने भनेर होइन ऋण बोकेर हुन्छ कि कस्तो कस्तो दुःख बेहोरेर हुन्छ, उनीहरूले चाहिँ त्यो गर्ने गर्छन्, त्यो परिवारको हकमा आयो। अब ठिकै शिक्षा दियो कि दियो त दिएन, त्यो त समीक्षाको विषय होला, तर पनि त्यसरी हामी शिक्षा दिने गर्छौँ। त्यति हामी भारी बोकेर पनि हामी शिक्षा दिने गर्छौँ नवपुस्ताहरूलाई भने राज्यले कसरी हामीले शिक्षा प्रणाली कस्तो ढङ्गले अगाडि बढाएछौँ। मैले चाहिँ हाम्रो राष्ट्रियताको एउटा प्रमुख आधार खम्बा पिलर जे भने पनि शिक्षा प्रणाली हो। आज जुन सडकमा हाम्रो बालबालिकाहरू आइरहेछन्, अब उनीहरू पनि त त्यही स्कुलिङबाट आएकाहरू हुन् नि त। र धेरै अगाडिदेखि मैले यो कुरा भनिराखेको छु। त म यसमा चाहिँ अब यो अनौपचारिक छलफल भन्नुभएको हुनाले टीकाराम यात्रीजीले म के भन्छु भने हामीले यो शिक्षा प्रणालीलाई जसरी एउटा राष्ट्रिय मूलधारमा लिएर जानु पर्थ्यो त्यो अलि हामीले गर्न सकेनौँ कि अराजकता कहाँबाट सुरु हुन्छ, दुःख लाग्छ। त्यसको केही कमजोरी मैले पनि गरेको छु भने म त्यो कुरालाई हैन स्वीकार मैले गर्नुपर्ने हुन्छ। तर यहाँ के भने सबैजना पानीमाथिको ओभानो हैन। हिजो पनि त प्रणाली त थियो नि त। म त पञ्चायती व्यवस्थाको समयमा भर्खर पञ्चायती व्यवस्था जन्मेको थियो, त्यो सँगसँगै म पनि जन्मेर हुर्केर अनि त्यसपछि हामीले बहुदलीय व्यवस्थाको लागि 35-36 सालदेखि हामी आन्दोलन गर्दै अनि 46 त्यसपछि 62 63 हुँदै म यो देशको गणतन्त्र नेपालको त्यो ठाउँ सर्वोच्च स्थानसम्म पुगेँ भने हैन। अब हामीले यो सबै समयक्रमलाई हेर्दाखेरि मैले देखेको एउटा हाम्रो चाहिँ राष्ट्रिय स्कुलिङमा शिक्षा प्रणालीमा हाम्रो गम्भीर गल्ती छ। र एकचोटि बोल्दा मैले यसैसँग जोडेर भन्दा यो भनेको कस्तो भनेदेखि अब बिउ जस्तै हो हैन। हामीले बिउ कसरी राम्ररी संरक्षण गर्छौँ त्यही अनुसारै हुन्छ। यहीबाट जाने हो, तपाईँ उद्योगी पनि यहीँबाट हुने हो, व्यवसायी पनि यहीँबाट हुने हो, पुलिस पनि यहीँ, आर्मी पनि यहीँ, कूटनीतिज्ञहरूदेखि लिएर राजनीतिज्ञ, सामाजिक परिचालकदेखि सबै नै हुने हो। भनेपछि मेन खम्बामा हाम्रो अब त्यसले त शिक्षाको कुराले तपाईँको चाहिँ सबै अहिले जुन हाम्रो परराष्ट्र मामिलामा प्रश्नहरू उठिराखेका छन् हैन, आर्थिक प्रणालीमा कुराहरू उठिराखेका छन्, त्यस्तै गरेर अब कल्चरको कुराहरू हामी कतै चाहिँ हाम्रो कल्चरै स्खलन हुन थाल्यो कि भन्ने कुरा, किनभने कतिपय कुरा हाम्रो राष्ट्रिय पहिचानसँग जोडिएका कुराहरू छन् र त्यो सबै कुराको जगेर्ना गर्ने मूल खम्बा भनेको चाहिँ त्यहाँ थियो। त्यही भएर मैले एकचोटि बोल्दा यहाँ सुरेन्द्र पाण्डेजी हुनुहुन्छ, उहाँ त पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, तपाईँ चाहिँ वन हुनुभयो होइन। त मैले भनेको थिएँ कि खुट्टाले टेकेर हिँड्नुपर्ने अर्थतन्त्र टाउकाले टेकेको छ, अनि कताबाट चाहिँ राम्रो हुन्छ भन्दा मैले व्यक्ति कसैलाई आलोचना गरेको होइन। मैले त जसरी 60 वर्षदेखि हाम्रो शिक्षा प्रणाली बिग्रेको हुनसक्छ, मूल्याङ्कन गरौँ भने म पनि यो राष्ट्रिय अर्थतन्त्रको बारेमा पनि 60 वर्षदेखि नै मूल्याङ्कन गरौँ भन्ने पक्षमा हो। हाम्रो मुख्य सचिव भएर रिटायर हुनुभएको आचार्य अर्यालजी उहाँसँग पनि हामीले सहकार्य गरेको छौँ होइन, भण्डारीजीसँग पनि सहकार्य गरेको, यता बस्ने हामी यो चारजना चाहिँ करिब करिब सहकार्य गरेको पङ्क्तिमा पर्छ होइन। तपाईँहरू त पर बसेर हेरिरहनु भयो, आफ्नो आफ्नो ठाउँबाट तपाईँहरूले राम्रो काम गरिरहनु भएको थियो। भनिसकेपछि मैले भनेको सार कुरा चाहिँ के भने सुधार गर्दै हामीले जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब विभिन्न भन्दा पनि अगाडि आएको स्टेपबाट हामीलाई पुग्नु छ सगरमाथामा भने त हामीले काला पत्थर पनि पार गरेर जानुपर्ने हुन्छ। त्यसो हुँदा अहिले देशलाई हामीले शान्तिपूर्ण लयमा फर्केर एउटा प्रणालीबाट, आधिकारिक एउटा संवैधानिक प्रणालीबाट सुधार गरेर लानुपर्ने हुँदाखेरि म चाहिँ अहिलेको समाधान भनेको अब चुनावै, किनभने जनादेश जनादेश ताजा जनादेश, यो भएन भने के भयो र? हिजो चुनाव गरियो समाधान आएन, यो भयो, फेरि चुनाव गरिन्छ। अब हिजो पनि हङ पार्लियामेन्ट हो, हङ पार्लियामेन्टबाट भएन भने 6 महिनामा फेरि वर्ष दिनमा चुनाव गरिदिने, जनताले सिक्छन् र सही तत्त्वहरूलाई त्यहाँ चाहिँ ल्याउँछन्। नत्र भने अब अरू समाधान त यहाँ छैन। एउटा औपचारिक संवैधानिक र सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको मतदानबाट नै समाधान हामीले गर्नुपर्ने हुन्छ। प्रणालीमा पनि सुधार होइन, अथवा चाहिँ सबै कुरा संविधानमा पनि सुधार गर्नको लागि चाहिँ जनमत हो, जनमत पनि चाहिँ निर्वाचन प्रणालीबाटै चाहिँ जानुपर्छ, त्यो नै समाधान हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। मैले सुझाव दिनु पर्दाखेरि यो छलफल कार्यक्रम अब सङ्कट मोचनको कुरा भएको हुनाले त्यसरी नै जानुपर्छ है टिकारामजी भनेर तपाईँहरूले पनि अब आम सञ्चार माध्यममा काम गर्नुहुन्छ, त्यो जनमत चाहिँ बनाउनुपर्छ र त्यसमा जुन पक्ष हाबी भएर जान्छ त्यही अनुसारको संविधान बन्छ।
जुन वैचारिक पक्ष हाबी भएर जान्छ त्यही अनुसारको संविधान बन्छ, प्रणालीहरूमा पनि सुधार हुन्छ, तर राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर हुन्छ, देशमाथि हुन्छ। संविधान र प्रणालीभन्दा माथि चाहिँ देश हुन्छ। यो प्रणाली र तपाईँको चाहिँ संविधानको अगाडि देशलाई नोक्सान हुने गरी कोही पनि सती जान चाहिँ सक्दैन, पाउँदैन पनि भन्ने मलाई लाग्छ। यिनै कुरा राखेर आज अवसर दिनुभएकोमा एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।